पोखरा सुन्दर सहरका साथ साहसिक खेलको सहरका रूपमा पनि विश्वभर प्रसिद्ध छ। ताल तलैया हिम श्रृङ्खलाले पर्यटकलाई आकर्षण गर्ने क्षमता पोखराले बोकेको छ। यसका अतिरिक्त प्याराग्लाइडिङमा विश्वकै आकर्षक गन्तव्यमा परेको पोखराले उचाइ लिइरहेको छ। प्याराग्लाइडिङ सहित अन्य खेलले समेत पछिल्लो समय साहसिक खेल प्रेमीको उत्कृष्ट गन्तव्य पोखरा बन्दै गएको छ। अहिले पोखरामा साहसिक खेल मध्येको एक प्याराग्लाइडिङमा आन्तरिक तथा बाहिरी पर्यटकको मोह बढिरहेको छ। प्याराग्लाइडिङमा जोखिम रहने भए पनि डरभन्दा माथि राखेर खेल प्रेमीहरूले आनन्द लिने गरेका छन्। आकाशमा कावा खाँदै प्यारासुटको सहायताले माछापुच्छ्रे ताल र प्राकृतिक सुन्दरता निहाल्नुको मजा शब्दमा उतार्न सकिँदैन होला। हङकङदेखि घुम्न आउनु भएको एनाले प्याराग्लाइडिङको आनन्द लिएको बताउनुभयो।
I've just done my first paragliding session. It was amazing. We saw beautiful views and it was just incredible.
प्याराग्लाइडिङ भित्र उत्पन्न डरभित्रको आनन्द नै साहसिक खेलको विशेषता हो। साहसिक खेलका लागि आत्मविश्वास र आत्मबल दुवै आवश्यक पर्छ। सोलो र टेन्डम पछिल्लो समय साहसिक खेलमा महिला सहभागिता पनि बढ्दै गएको अनुमान गर्न सकिन्छ। प्याराग्लाइडिङ पाइलट त्रिसा श्रेष्ठले रिस्कसँगै आनन्दको खेल भएको बताउनुहुन्छ।
प्याराग्लाइडिङ गर्दा धेरै रिस्क छ नि, यो चाहिँ अब एडभेन्चर हो। अब मान्छेहरूसँग बिगिनर पाइलटहरू हुन्छ यहाँ, अब उहाँहरूलाई थाहा हुन्न कसरी उड्ने, बिना लाइसेन्स कतिपय उडिरहेको हुन्छ। राम्रो भूमिका खेले जस्तो लाग्छ। अरू अरू एडभेन्चर जस्तै आइरहेछ अहिले त, नयाँ नयाँ बेलुन, यो प्याराग्लाइडिङ त पहिल्यैदेखि हो। यो चाहिँ मेन आकर्षण जस्तो लाग्छ है मलाई। सबैजना यहाँ पोखरामा आउनेहरू एकचोटि उड्न चाहिँ खोज्छ।
भ्रमण वर्षलाई सफल पार्न र पोखरामा पर्यटकको बसाई लम्ब्याउन पनि यस्ता साहसिक खेलको गतिविधिले भूमिका निर्वाह गर्छ। तर पोखरा क्षेत्रको सीमित ठाउँमा प्याराग्लाइडिङ उडान र अवतरणको मान्यता दिए पनि अवैध ढङ्गले केही सिकारु सोलो पाइलटहरूले उडान भर्दा र अवतरण गर्दा पोखराको आकाशमा प्याराग्लाइडिङको जोखिम बढेको छ। नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष कृष्ण भण्डारीले समस्या सोलो सिकारु पाइलटको लागि रहेको बताउनुहुन्छ।
अब पोखराको प्याराग्लाइडिङ एकदमै धेरै सुरक्षित छ। अब कहिलेकाहीँ छिटपुट घटनाहरू सुनिने कुरा स्वाभाविकै हो र त्यो घटनाहरू बढी सोलो पाइलटहरूसँग रिलेटेड छ र त्यसपछि हामीले सुरक्षाका विषयहरूमा धेरै कामहरू गरेका छौँ। अब पाइलटहरूको लाइसेन्सिङको कुरादेखि लिएर कम्पनीको चाहिँ सम्पूर्ण लिगल डकुमेन्टहरूका कुरा, टेकअपका कुरा, ल्यान्डिङका कुराहरूलाई व्यवस्थापन, त्यसपछि कम्पनीहरूले प्रयोग गर्ने सवारी साधन, त्यहाँका स्टाफहरूदेखि लिएर सबैलाई हामीले चाहिँ एकदमै व्यवस्थित रूपमा अगाडि लाने प्रयास गरेका छौँ।
अहिले पोखरामा 60 प्याराग्लाइडिङ कम्पनी सञ्चालनमा छन् भने 347 जना लाइसेन्स प्राप्त पाइलट। एक कम्पनीले 6 पाइलट राख्न पाउँछन्। एक पाइलटले दिनमा 2 फ्लाइट गर्न पाउने व्यवस्था छ। पर्यटकीय सिजनमा दिनमै 400 सम्म फ्लाइट हुन्छन्। पर्यटक आकर्षण गरिरहेको प्याराग्लाइडिङ खेललाई व्यवस्थित बनाएर अघि लैजान सके यसले भ्रमण वर्षलाई थप टेवा पुर्याउनेछ। पोखरा टेलिभिजनको लागि रिना थापाको रिपोर्ट।